नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एकपछि अर्को सफल चलचित्र दिँदै आएका निर्देशक मिलन चाम्सले अर्को चलचित्र बबी निर्माण गर्ने घोषणा गरेका छन्। निर्देशक चाम्सले बबीको घोषणा गर्दै गर्दा उनका दुई चलचित्र ब्लाइन्ड रक्स र ह्याप्पी डेजको सम्पादन कार्य भइरहेको छ। वास्तविक प्रेम कथामा निर्माण हुन लागेको चलचित्र बबीको छायाङ्कन नर्वे पोखरामा हुने भएको छ भने चलचित्रमा लामो समयदेखि नर्वेमा बस्दै आएका उमेश थापा र कविता गुरुङको जोडी मुख्य भूमिकामा देखिँदैछन् भने सञ्चारकर्मी नरेश भट्टराईको लेखन रहेको छ। जुन 17 देखि ओस्लोबाट छायाङ्कन सुरु हुने चलचित्रको हाल वर्कसपमा व्यस्त रहेको बताए। आफू आगामी प्रोजेक्टबाट भन्दा पनि यसबाट निकै आशावादी हुनुका साथै गुरुङ समुदायकी कविता र उमेश बीचको प्रेम कथा मन छुने रहेको मिलनले बताए। चलचित्र हँसियाबाट चलचित्र निर्देशन तथा निर्माणको यात्रा सुरु गरेका चाम्सले आफ्नो मुख्य उद्देश्य नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण गर्नु रहेको बताइरहँदा चलचित्रकी नायिका तथा निर्माती कविता भने उक्त कार्यक्रममा निकै भावुक भएकी थिइन्। उमेश र मेरो प्रेम कथालाई दर्शकले पक्कै मन पराउनुहुनेछ। यो चलचित्र बनेपछि मेरो जिन्दगीकै सबैभन्दा ठुलो उपहार मलाई मिलन दाईबाट मिल्नेछ। निर्देशक मिलन चाम्सले पाएको उचाइलाई कमजोर नबनाउने भन्दै गर्दा कविताले आँखाबाट आँसु झारी पत्रकार सम्मेलनमै रोएकी। चलचित्रमा विजय लामा समेत मुख्य भूमिकामा देखिने भएका छन् भने नवराज थापाको छायाङ्कन, ताराप्रकाश लिम्बूको सङ्गीत, अर्जुन जीसीको सम्पादन रहेको छ। प्रेम बदला द्वन्द्वको कथा बोकेको चलचित्र डायरीमा समावेश गरेको माया माया गीतको बोल रहेको गीतलाई काटुन क्रुज ग्रुपले बनाएको कभर सङको भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। जेठ 5 गतेबाट प्रदर्शनमा आउने चलचित्र डायरीको सार्वजनिक गरेको कभर सङको गीतमा अल्मोडा राणा उप्रेतीको स्वर रहेको छ भने कम्पोज र शब्द मानस राजको रहेको छ भने चलचित्र डायरीलाई एयर क्र्यू प्रोडक्सन र छुल्टिम इन्टरटेनमेन्टको संयुक्त प्रस्तुतिमा निर्माण भएको हो। चेतन गुरुङले लेखेको चलचित्र डायरीका निर्देशक भने अनिल योन्जन रहेका छन्। दीपकराज गिरी र दिपाश्री निरौलाले निर्माण गर्न लागेको चलचित्र छक्का पन्जा 2 मा निर्देशक निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको अभिनय रहने पक्कापक्की भएको जानकारीमा आएको। निश्चल र स्वस्तिमासँगै चलचित्र सुस्केराका नायक स्वरूप पुरुष ढकाल र म तिम्रै हुँकी नायिका ज्योत्सना योगीको पनि अभिनय रहने बताइएको छ। वर्ष 73मा प्रदर्शनमा आएको छक्का पन्जाले अहिलेसम्मकै सबैभन्दा बढी ऐतिहासिक व्यापार गर्न सफल भएको थियो। दिपाश्री निरौलाकै निर्देशन रहने छक्का पन्जा 2 मा दीपकराज गिरी, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत दोहोरिने पनि बताइएको छ। 56 भोट प्राप्त गर्दै चलचित्र निर्माता संघका अध्यक्ष एवं निर्माता तथा निर्देशक आकाश अधिकारी नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा विजयी भएका छन्। निर्माता तथा निर्देशक आकाश वस्तुगततर्फ केन्द्रीय सदस्यमा विजयी भएका हुन्। कुल 99 मतदाता मध्ये 6 भोट बदर भएको थियो भने 14 जनाका लागि भएको प्रतिस्पर्धामा 27 जनाले उम्मेदवारी दिएका। आकाशले उद्योग वाणिज्य महासंघले वस्तुगततर्फ आफू विजयी भएको खण्डमा चलचित्र क्षेत्रलाई उद्योगमा परिणत गर्न पहल गर्ने बक्स अफिसका लागि कदम अगाडि चाल्ने बताएका। साथै उनले आफूले चुनाव अगाडि गरेको प्रतिबद्धता पूरा गर्ने बताए।